हरि आश्विनको कृष्ण पक्ष एकादशी तिथि, आश्विनको कृष्ण पक्ष एकादशी तिथि, सबै मिली कथा सुनौ हुन्छ पुण्य वृद्धि, सबै मिली कथा सुनौ हुन्छ पुण्य वृद्धि। जय बोलौँ आश्विन कृष्ण एकादशीको जय, इन्दिरा एकादशी व्रतको जय, सम्पूर्ण भक्त भागवतको जय। समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, अत्यन्त पावन एकादशी, यो पितृपक्षभित्रमा पर्ने एकादशी इन्दिरा एकादशी तिथि तपाई हामीलाई प्राप्त भएको छ। सबैलाई एकादशीको पुण्य फल मिलोस्, भगवानको कृपा आशीर्वाद मिलोस्। हामी इन्दिरा एकादशीको सम्पूर्ण भक्त भागवतमा यही शुभकामना व्यक्त गर्दै अब आज पितृहरू पनि तृप्त बनाउने वाली एकादशी इन्दिरा एकादशीको व्रत कथा मात्र पनि श्रवण गर्नाले आफू देश परदेश जहाँ रहे तापनि अरू केही पनि हजुरहरूले सक्नु भएन, नियमित नित्य हजुरहरूले कथा सुन्दै आइराख्नु भएको छ प्रत्येक एकादशीको। अब आज इन्दिरा एकादशीको पनि भक्तिभाव र श्रद्धापूर्वक कथा श्रवण गर्नाले सम्पूर्ण पितृहरू तृप्त बन्नुहुनेछ र पितृहरूको कृपा आशीर्वाद पनि मिल्नेछ। कोही अधोगतिमा परेर बित्नुभएका पूर्वजहरू हुनुहुन्छ भने पनि उहाँहरूलाई शान्ति मिल्नेछ। त्यसैले सबै घर परिवारमा सुख शान्ति समृद्धि प्राप्त होस्। हजुरहरू सबैलाई एकादशीको पुण्यमय यो कथाले अवश्यमेव सबैलाई राम्रो होस् भन्ने यही कामनाका साथमा अब आउनुहोस्, श्रद्धापूर्वक पुरा कथा श्रवण गर्नुहोला। आफूले र आफ्नो परिवारलाई सबैलाई हजुरहरूले चाहिँ सन्ततिवर्गलाई पनि कथा श्रवण गराउनुहोला, सबैलाई यो अवसर प्रदान गर्नुहोला भन्दै सर्वप्रथम ध्यान गरौँ। हजुरहरूले पनि यहाँ श्लोक उच्चारण गरिनेछ, आफूले पनि दोहोऱ्याउने प्रयास गर्नुहोला। भएन भने पनि आफूले श्रद्धापूर्वक ध्यानपूर्वक श्रवण गर्नुहोला। यो ऊर्जाले हजुरहरू सबैलाई राम्रो हुनेछ। ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगदिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको जय, भक्त भागवतको जय। यहाँ सर्वप्रथम नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सूतजीले श्रवण गराउनु भएको र यस्तै प्रकारले भगवान श्रीकृष्णले 5 पाण्डव लगायत युधिष्ठिरलाई श्रवण गराउनु भएको अत्यन्त पावन भन्दा पावन कथा इन्दिरा एकादशीको व्रत कथा महात्म्य हजुरहरूलाई श्रवण गराइँदैछ। एकपटकको कुरा हो, नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरू भेला भइराख्नु भएको थियो, त्यहाँ यज्ञ गरिराख्नु भएको थियो। हो यही पावन क्षेत्रमा सूतजीको आगमन हुन्छ। उनै सूतजी आइपुग्नु भइसकेपछि सारा सारा नैमिषारण्यमा उपस्थित हुनुभएका नैमिषारण्यवासी शौनकादि 88,000 ऋषिहरूले स्वागत गर्नुभयो। भो भो सुतम, आउनुहोस् हे सुतजी, हजुर अत्यन्त यो पावन समयमा उपस्थित हुनुभएको छ। हामीलाई सबै सबै एकादशीको बारेमा हजुरले अब बताइदिनु पर्दछ। त्यसमध्येमा पनि असोज महिना यानि कि आश्विन महिनाको कृष्ण पक्षमा कुन नाम गरेको एकादशी हुन्छ प्रभो? यस्तै प्रकारले यो एकादशीको के कस्तो विधि विधान रहेको छ, यो एकादशीमा कसको सेवा आराधना पूजा गर्नुपर्दछ, सारा सारा बताइदिनुहोस् भनेर यस्ता प्रकारले प्रश्न गर्नुभयो। सुतजी आज अत्यन्त प्रसन्न हुनुभयो। किन त भन्दा आज नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूले यो प्रश्न सोध्नुभयो कि एकादशीको महिमा के हो, त्यसमा पनि आश्विन महिनामा कृष्ण पक्षमा पर्ने एकादशीको के महत्त्व रहेको छ, कस्तो महात्म्य रहेको छ भनेर यहाँ प्रश्न सोधिसकेपछि आज अत्यन्त प्रसन्न हुनुभएका सुतजी भन्नुहुन्छ, हे नैमिषारण्यवासी हो, तपाईहरू अत्यन्त भगवानका प्यारा हुनुहुन्छ, त्यसैले यो तपाईहरूमा सुन्ने इच्छा जागृत भएको छ। जोसुकैलाई कहाँ कथा सुन्न मन लाग्छ र, तर तपाईहरू त सच्चा भगवानका भक्त भएका कारणले गर्दा तपाईहरूमा यो भाव उत्पन्न भएको हो। सच्चा भगवानका भक्तले भगवानका यी गुणानुवाद आदिलाई नित्य श्रवण गर्ने प्रयास गर्नुपर्दछ र भगवानका यी महिमाहरूलाई के गर्नुपर्छ, प्रचार गर्नुपर्छ। भगवानले के भन्नुभएको छ त भन्दा, मेरो महिमालाई जसले प्रचार गर्दछ, मेरो महिमालाई जसले अरू सामुन्नेमा पुर्याउँदछ, उनीहरूदेखि म अत्यन्त प्रसन्न हुन्छु भनेर भन्नुभएको छ। त्यसै कारणले गर्दा आज तपाईहरूले भगवानको महिमाका बारेमा, एकादशीको बारेमा प्रश्न सोध्नु भएको छ। कतिलाई एकादशीको तिथि नै थाहा हुँदैन, अनि एकादशीको महिमा कहाँबाट थाहा हुन्छ त? त्यसैले यहाँ भन्नुहुन्छ एकादशी तिथि भनेको अत्यन्त पावन व्रतहरूका पनि राजा एकादशी, एकादशी तिथिको व्रत, त्यसैले यो अत्यन्त पावन व्रत हो। त्यसैले तपाईहरू सबै सबैलाई म त्यही प्रसङ्ग श्रवण गराउनेछु जुन प्रसङ्ग भगवान श्रीकृष्णले युधिष्ठिरजी लगायत 5 पाण्डवलाई श्रवण गराउनु भएको थियो। चिन्ता नलिनुहोस्, ध्यानपूर्वक श्रवण गर्नुहोस् भनेर यति भनिसकेपछि फेरि शौनकादि ऋषिहरूले प्रश्न गर्नुभयो, हे प्रभो, लौ न हामीलाई त अझै छिटो सुन्ने इच्छा भइरहेको छ नि त प्रभो। के सोध्नु भएको थियो युधिष्ठिरजीले? अनि भगवान श्रीकृष्णले कस्तो प्रकारको उत्तर दिनुभएको थियो? असोज यानि कि आश्विन कृष्ण पक्षको एकादशीको बारेमा बताइदिनुहोस् भनेर भनिसकेपछि यहाँ सुतजी भन्नुहुन्छ, सुन्नुहोस् है त, उहिले भगवान श्रीकृष्ण र 5 पाण्डव लगायत युधिष्ठिरजीको भेट भएको थियो। त्यसमध्येमा 5 पाण्डव मध्ये सबैभन्दा जेठा युधिष्ठिरजीले भगवान श्रीकृष्णसँग प्रश्न गर्नुभयो। के भन्नुभयो त भन्दा, कथय स्वप्रसादेन ममाग्रे मधुसूदन आश्विने कृष्ण पक्षे तु किम नाम एकादशी भवेत्। हे प्रभो, हे मधुसूदन, आश्विनको कृष्ण पक्षमा के नाम गरेको एकादशी हुन्छ प्रभो? कृपा गरेर मेरा सामुन्नेमा त्यो एकादशीको बारेमा बताइदिनुहोस्। यहाँ यसरी प्रश्न गर्नुभयो। तब भगवान श्रीकृष्ण युधिष्ठिरजीको यो प्रश्न सुनिसकेपछि अति नै प्रसन्न हुनुभयो। ओहो, कति राम्रो कुरा, जसले एकादशीको बारेमा ज्ञान राख्ने प्रयास मात्रै गर्छ भने उनीहरूमा सदा सर्वदा मेरो कृपा रहन्छ, भगवान यो भन्नुहुन्छ। एकादशी तिथिमा जसले अरू केही नसके तापनि मेरो महिमाको प्रचार गर्छ, मेरो कथा श्रवण गर्दछ भने उनीहरूलाई म अथाह कृपा आशीर्वाद दिन्छु र सम्पूर्ण पाप क्षमा हुन्छ उनीहरूको, यसरी भन्नुहुन्छ। जसले एकादशीको व्रत बस्दछ नि, उनीहरूका सम्पूर्ण सम्पूर्णहरू पाप नाश भएर जान्छ, दुःख दरिद्रता सङ्कट कष्टहरू बिस्तारै बिस्तारै हरण हुँदै जान्छ। जस्तोसुकै ठुलो पापी भए पनि एकादशीको व्रतालुले एकादशीको कथा मात्र श्रवण गर्नाले अथवा भगवानका कथाहरू अनेकौं छन्, ती कथाहरू मात्रै पनि अरू केही गर्न सकेन, पूजा गर्ने उसँग द्रव्य भएन, पैसा भएन, धन भएन, कहीँ दान गर्ने पनि धन भएन उसँग भने के गर्नु अरे त भन्दा कथा चाहिँ भगवानका खोजी खोजी श्रवण गर्नु अरे। जय बोलौँ इन्दिरा एकादशी व्रतको जय। भगवान पनि त यही भन्नुहुन्छ। आज श्रीकृष्ण अत्यन्त प्रसन्न हुनुभयो र भन्नुहुन्छ, हे राजन, हे युधिष्ठिर, आश्विन कृष्ण पक्षमा इन्दिरा नाम गरेको एकादशी हुन्छ। हे राजन, आश्विन स्यासिते पक्षे इन्दिरा नाम नामतः तस्याः व्रत प्रभावेण महापापं प्रणश्यति। अब यो एकादशीको महत्व के छ त, यो एकादशीको चाहिँ शक्ति कति छ त भनेर यहाँ भन्नुहुन्छ। यस एकादशीले व्रत प्रभावेण महापापं प्रणश्यति, सम्पूर्ण सम्पूर्ण पाप नाश भएर जान्छ। यो एकादशीको कथा मात्र श्रवण गर्नाले, यो एकादशीको व्रतको प्रभावले यहाँ भन्नुहुन्छ, हे राजन, जस्तोसुकै ठुला पाप हुन्, जस्तोसुकै ठुलो चाहिँ उनीहरूमा चाहिँ जन्म जन्मान्तरदेखिका चाहिँ अड्किएर त्यतिकै रहेका दोषहरू हुन्, यी सबै म क्षमा गरिदिन्छु, भगवान यसो भन्नुहुन्छ। त्यसैले हेर्नु त एकादशीको कति ठुलो महत्त्व छ। 15 दिनमा एकचोटि त हो नि, हामीले व्रत बस्ने प्रयास गर्नुपर्छ, भएन भने पनि कथा त अवश्यमेव सुन्नुपर्छ, शुद्ध रहनुपर्छ आजको दिनमा। भन्नुहुन्छ, हे राजन, अधो योनिगतानां च पितॄणां गतिदायिनीं शृणुष्वावहितो राजन कथां पापहरां परां भन्नुहुन्छ। हे राजन सुन्नुहोस् है त, यहाँ अत्यन्त बुझ्नुपर्ने कुरा रहेको छ। अधो योनिगतानां च, यो एकादशीले त नि आफ्नो मात्रै पाप नाश हुँदैन अरे। यहाँ भन्नुहुन्छ पितृहरूलाई पनि असल गति दिनेवाली एकादशी इन्दिरा एकादशी हो। पितृहरूलाई पनि तृप्त गराउनेवाली एकादशी इन्दिरा एकादशी हो। अति उत्कृष्ट पापलाई हानि गर्ने र अत्यन्त उत्कृष्ट एकादशी। सावधान भएर सुन्नुहोस् है त, यो एकादशीको कथा मात्रै श्रवणले पनि व्यक्तिहरूको उद्धार हुन्छ। शृणुष्वावहितो राजन कथां पापहरां पराम, कथां पापहरां पराम भन्नुहुन्छ। कथा मात्रै भए पनि सावधान भएर सुन्नुहोस्। जुन इन्दिरा नामको एकादशीको कथा सुन्नाले मात्रै पनि वाजपेय यज्ञ गरेको पुण्यफल प्राप्ति हुन्छ। यस्याः श्रवण मात्रेण वाजपेय फलं लभेत्। यहाँ यसरी भन्नुभयो, सुन्नुहोस्, वाजपेय यज्ञ गरेको फल घरमै बसेर प्राप्त गर्न सकिन्छ केवल कथा मात्रै श्रवण गर्नाले। भनिसकेपछि कति ठुलो पुण्य हामीलाई मिल्दैछ त सज्जन वृन्द। यहाँ भन्नुहुन्छ, पुरा कृतयुगे राजा बभुव रिपुसूदनः। अनि यहाँ भगवान श्रीकृष्णले चाहिँ के भन्नुभयो त भन्दाखेरि कसको चाहिँ उद्धार भएको थियो त, कसका चाहिँ पितृहरूको उद्धार भएको थियो त? कुनै न कुनै इतिहास त चाहियो नि, कुनै न कुनै कथा। र त्यो कथा सुन्दाखेरि पनि व्यक्तिलाई चाहिँ तृप्ति हो मिलोस्, व्यक्तिका चाहिँ पितृहरूलाई र व्यक्तिहरूलाई पनि शान्ति मिलोस्, आनन्द मिलोस्। कोही व्यक्तिहरू डराइरहेका छन्, ला मेरा पूर्वजहरू भा कष्टमा छन् कि, मेरा पूर्वजहरू भा दुःखमा छन् कि, अप्ठ्यारोमा छन् कि भनेर कोही डराइरहेका छन् भने पनि उनीहरूलाई आनन्द मिलोस्, शान्ति मिलोस्, भोलिदेखि उनीहरूले सत्कर्ममा लाग्न सकुन् न। हो, यस्तो कुनै इतिहास छ भने श्रवण गराइदिनुहोस् न भन्ने आग्रह यहाँनिर युधिष्ठिरजीको भइसकेपछि भगवान श्रीकृष्ण भन्नुहुन्छ, उहिले सत्ययुगमा एउटा अत्यन्त पावन क्षेत्रमा अथवा पावन देशमा रिपुसूदन नाम गरेका एकजना राजा हुनुहुन्थ्यो। के नाम गरेका? रिपुसूदन नाम गरेका। कहिले त भन्दा सत्ययुगमा भन्नुहुन्छ यहाँ। इन्द्रसेन इति ख्यातः पुरीं माहिष्मतीं प्रति। ती राजा इन्द्रसेन भन्ने नामले प्रसिद्ध थिए। तिनको राजधानीको नाउँ थियो माहिष्मती। माहिष्मती भन्ने ठाउँमा इन्द्रसेन नाम गरेका राजा थिए। यसले युक्त भएको तथा यशस्वी ती राजा धर्मपूर्वक राज्य गर्ने काम गर्दथे। माहिष्मतीको मालिक ती इन्द्रसेनका जो अत्यन्त पुण्यको प्रभावले गर्दाखेरि त्यो समयमा सबै सबै छोरा नाति पनाति नातिनी पनातिनीले युक्त भएका यी राजा थिए। के का प्रभावले? पुण्यको प्रभावले गर्दाखेरि धर्म गर्थे नि त। हेर्नु, धर्मले के मिल्छ? पुण्य मिल्छ। पुण्यले के हुन्छ? पाप नाश हुँदै जान्छ र उसमा सकारात्मक सोच भरिन्छ, काम गर्ने चाहिँ इच्छा जागृत हुन्छ। त्यस पछाडि दिमागले पनि काम गर्छ अनि व्यक्तिले सत्कर्ममा लागेर उसले धन पनि प्राप्त गर्दछ भने त्यति मात्र होइन, उसमा प्राप्त भएको ऊर्जाले सन्तानलाई पनि राम्रो हुन्छ। त यी राजाका छोरा नाति पनाति नातिनी पनातिनी सबै थिए, खनातीसम्म थिए अरे। धनधान्यले युक्त भएका यिनी थिए। के भएर यिनी धनधान्यले युक्त भएका भए अरे त भन्दा यहाँ भन्नुहुन्छ विष्णु भक्तिमा तल्लीन रहन्थे नि त उनी। यहाँ भन्नुभयो, हेर्नुहोस् है, विष्णु भक्ति परायण। ती राजा भुक्ति मुक्ति गराउने गोविन्दका नामहरू हर हमेसा जपिरहन्थे। जपन गोविन्द नामानि मुक्तिदानी नराधिपः। अनि विधिपूर्वक अध्यात्म विद्याको चिन्तनमा नै लागि परिरहन्थे। उनीले खालि अध्यात्ममा लागेर समय व्यतीत गर्थे, आफूले कर्म पनि गर्थे, घर परिवार र जनताको सेवा पनि गर्थे। साथसाथमा आफूले धर्म कहिले पनि छोडेनन्, एकादशीको कथा पनि छोडेनन्, एकादशीको व्रत पनि छोडेनन्। भयो के त भन्दा एक दिनको कुरा हो, सभाका बीचमा आनन्दसित बसेको बेलामा अत्यन्त बुद्धिमान नारद मुनि आकाशबाट उत्रिएर त्यहाँ आइपुग्नुभयो राजा भएको ठाउँमा। अनि नारदजीलाई आएको देखेर यिनै राजा आफ्नो आसनबाट हतार हतार उठे र उठेर दुवै हात जोडेर अर्घ्य आदिले नारदजीको पूजा गर्दा भए। पूजा गरेर समुचित आसनमा मुनिलाई बसाउँदा भए। कसले त भन्दा राजाले आसनमा बसाए। सुखोपविष्ट स मुनि प्रत्युवाच नृपोत्तमम्। ती राजाले दिएको आसनमा नारद ऋषि आरामपूर्वक बसेपछि ती मुनिले राजालाई भन्नुभयो, हे राजेन्द्र, तपाईँको राज्यको साथै सबै चाहिँ तपाईँहरू कुशल हुनुहुन्छ अथवा चाहिँ राज्यका जनताहरू सबै कुशल छन्? धर्ममा तपाईँको बुद्धि छ, पक्कै पनि कुशल नै होलान् भन्ने मलाई लाग्दछ। विष्णु भक्तिमा तपाईँको प्रेम छ। देवर्षिको यस्तो वचन सुनेर तब राजाले मुनिलाई भन्नुभयो, हे मुनि श्रेष्ठ, तपाईँका कृपाले मेरो सर्वत्र कुशलै कुशल छ। आज मेरा समस्त यज्ञ यज्ञादिको क्रिया हजुरको दर्शनले सफल भएको छ। कोही सत्पुरुषहरूको, कोही गुरु साधु सन्त आदिको दर्शन मात्र हुन्छ भने पनि आफू सफल भएको महसुस गर्नुपर्दछ अरे। आज राजाले पनि यही भन्दै हुनुहुन्छ, हे ऋषि, हे विप्रर्षि, कृपा गर्नुहोस् र हजुर यहाँ आगमनको कारण आज्ञा गर्नुहोस्। राजाको यस्तो वचन सुनेर देवर्षिले आफू आउनको कारण भन्नुभयो। नारद मुनिले भन्नुभयो, हे श्रेष्ठ राजन, तपाईँलाई त सबै कुरा ठिक छ, तर मैले आश्चर्य लाग्दो कुरा देखेको छु, त्यो सुन्नुहोस्। हे उत्तम राजा, म एकपल्ट ब्रह्मलोकबाट यमलोकमा पुगेको थिएँ। कहाँ पुगेको थिएँ भन्नुभयो? यमलोकमा। यमराजले बडो भक्तिले मेरो पूजा पनि यमलोकमा गर्नुभयो र श्रेष्ठ आसन पनि दिनुभयो। उहाँ धर्मात्मा सत्यवक्ता यमराज जहाँ सूर्यको उपासना गर्दछन्, धेरै धेरै पुण्य गर्ने ती तिम्रा पितालाई व्रतको विधि बिग्रिएको दोषले यमराजको सभामा मैले देखेँ। अरू त सबै ठिक छ कि हे राजन, तर तिम्रा पितालाई त मैले यमलोकमा पो देखेँ त। यति सुन्ने बित्तिकै राजा अत्यन्त चकित भए। राम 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 राम, मैले यत्रो तीर्थ व्रत धर्म गरिराखेको छु, तर कसरी यस्तो भयो त? काहीँ त्रुटि भयो कि अथवा केही भयो, के भयो त यस्तो भनेर यहाँनिर राजा छक्क परे। ती यहाँ भन्नुहुन्छ नारदजीले, ती तिम्रा पिताले जो सन्देश भनेका छन् हे राजन, त्यो सुन्नुहोस्। माहिष्मतीको मालिक इन्द्रसेन भन्ने नामले विख्यात राजा छन्। यहाँ भन्दै हुनुहुन्छ नारदजीले, हे राजन सुन्नुहोस् है, तिम्रा पिताले तिम्रा लागि सन्देश छोडेका छन्। मलाई भनेका थिए यमलोकमा, हे नारदजी गएर सुनाइदिनुहोस्। कहाँ त भन्दा माहिष्मतीको मालिक इन्द्रसेन भन्ने नाम गरेका एकजना विख्यात राजा छन्। हे ब्राह्मण, त्यसका सामु गएर पूर्वजन्ममा गरेका कुनै व्रतको दोषले उत्पन्न भएको पापले मलाई यमराजको नजिक यानि कि नरकमा रहनु परेको छ भन्ने सन्देश आज्ञा गर्नुहोस्, गएर भनिदिनुहोस् र भनिदिनुहोस्, हे पुत्र, इन्दिरा एकादशीको व्रतको पुण्य दिएर मलाई स्वर्गमा पठाइदेऊ, यसरी भनेका छन् है, तिम्रा पिताले मलाई सन्देश पठाएका हुन् भनेर नारदजीले आएर भनिदिनु भयो। उनले मलाई यस्तो भनेका हुन्, हे राजन, आज म तिम्रो समीपमा आएको छु। हे राजन, पिताको स्वर्ग प्राप्तिका लागि इन्दिराको व्रत गर भनेर भनिदिनु भयो। ल हेर्नुहोस् है, हाम्रा पनि कोही पितृहरूको सद्गतिका लागि, हाम्रा कोही पूर्वजहरूको सद्गतिका लागि हामीले यसरी व्रत बसेर पुण्य दिन सक्दछौँ, यहाँ भनिएको छ विधि। त्यसै प्रभावले यानि कि त्यसै व्रतका प्रभावले तिम्रा पिता स्वर्ग जानेछन् भनेर यस्ता प्रकारले यहाँ नारदजीले राजालाई भनिदिनु भयो। अब त्यति सुन्ने बित्तिकै राजाले भने, कथय स्वप्रसादेन भगवान इन्दिरा व्रतम भनेको भगवान इन्दिरा व्रतम, भनिदिनुहोस् त, यो इन्दिरा एकादशीको व्रतको विधि के हो त? त्यसो भए विधिना केन कर्तव्यम कस्मिन् पक्ष तिथौ तथा कुन विधिले कुन पक्षमा कुन तिथिमा इन्दिराको व्रत गर्नुपर्दछ र कुन प्रकारको कर्म गर्नाले मेरा पितृहरू तृप्त हुन्छन्, ल त्यो मलाई बताइदिनुहोस् त, कृपा गरेर त्यो कुरो आज्ञा होस्। तब नारदजी यति सुन्ने बित्तिकै भन्नुहुन्छ, शृणु राजन हितम वच्मि व्रतस्यास्य विधिं शुभम। हे राजन, कल्याणकारी यस इन्दिराको व्रतको शुभ विधि म बताउँछु, सुन। आश्विनको कृष्ण पक्षमा शुभ दशमीका दिन श्रद्धा भक्तिपूर्वकको शुद्ध चित्तले बिहानै आफू उठेर स्नान गर्नुपर्दछ र स्नान गरेर नित्य क्रिया सकेर भनेको बिहानको नित्य पूजापाठ सकेर तब फेरि मध्याह्नको समयमा बाहिरको नदी वा तलाउको जलमा गएर स्नान गर्नुपर्दछ। त्यस पछाडि श्रद्धापूर्वक पितृहरूको प्रसन्नताका लागि श्राद्ध गरिदिनु पर्दछ। कहिले त भन्दा एकादशीको तिथिको दिनमा के गरिदिनु पर्दछ? श्राद्ध गरिदिनु पर्दछ। तब त्यो दिन एकै छाक हविष्यान्न भोजन गर्नु र राति भुइँमा नै सुत्नु पर्दछ। दशमीको दिनमा पनि एक छाक भोजन गरेर चाहिँ आफू हविष्य गरेर भुइँमा सुत्नु पर्दछ। अनि भोलिपल्ट बिहान उज्यालो भएपछि एकादशीको दिनमा दत्युन गरेर कुल्ला गरेर मुख धोई नुहाई धुवाई गरी शुद्ध वस्त्र लगाउनु पर्दछ। अनि त्यस पछाडि भक्तिभावसित उपवास व्रतको नियम अनि सङ्कल्प म गर्दछु भनेर त्यो चाहिँ भाव लिनुपर्दछ। अथवा भक्तिभावसित उपवास व्रतको नियम तथा सङ्कल्प गर्नु, आज म मेरा भोगहरूलाई त्यागेर निराहार व्रत गर्दछु भनेर सङ्कल्प गर्नु। भोलि मात्रै म खानेछु, हे पुण्डरीकाक्ष, हे अच्युत, हे भगवान, तपाईँ मलाई शरणमा लिनुहोस् हे प्रभु। यस्ता प्रकारले नियममा रहने सङ्कल्प गरेर अनि मध्याह्नको समयमा शालिग्राम शिलाको सामुन्नेमा आफू बसेर विधिपूर्वक पितृको श्राद्ध गरिदिनु। पितृ श्राद्ध गरेर शुद्ध वेद मार्गमा लागेका ब्राह्मण गुरुलाई पूजा गरेर फलफुल भोजन गराई दक्षिणा सिधा अर्पण गर्नु पर्दछ। यस दिनमा अरू अन्न चामल खानु हुँदैन। के भोजन गराउनु? फलफुलको भोजन गराउनु। पिण्ड आदि के गर्ने त भन्दा अब शेष अन्न के गर्ने त भन्दाखेरि त्यसलाई सुँघेर गाईलाई खान दिनु। यहाँ यसरी भन्नुहुन्छ, के गर्नु? त्यसलाई गाईलाई खान दिनु। त यति गर्नाले ऋषिकेश भगवानलाई त्यस पछाडि प्रसन्न बनाउन सकिन्छ। यसरी चाहिँ त्यो पिण्ड आदि शेष अन्न गाईलाई खान दिएर ऋषिकेश भगवानलाई चन्दन धूप दीप तथा नैवेद्य आदिले पूजा गर्नुपर्दछ भनेर भन्नुहुन्छ। यहाँ पूजयित्वा ऋषिकेशम धूप गन्धादिभिस्तथा। अब गाई भेटाइएन के गर्ने त भन्ने हुन्छ नि, कतै शुद्ध नदी आदिमा चाहिँ बगाइदिनु चाहिँ पिण्ड अथवा शेष अन्न आफूले चाहिँ श्राद्ध गरिसकेपछि अनि त्यस पछाडि आफूले स्नान गर्नुपर्दछ। अनि मात्रै त्यस पछाडि चाहिँ व्रतका नियमहरूलाई फेरि अगाडि बढाउनु, भगवानको सेवा आराधना पूजा गर्नु अनि केशव भगवानको समीपै रहेर रातभरि जागराम बस्नु पर्दछ। त्यस पछाडि भोलिपल्ट बिहानै द्वादशीको दिन जब लाग्दछ, लागिसकेपछि के गर्नुपर्छ द्वादशीमा भने अर्चयित्वा हरिं भक्त्या भोजयित्वा द्विजानथ। नित्य कर्म सकी भक्तिपूर्वक हरिको पूजा गरेर अनि ब्राह्मणलाई भोजन गराएर आफूले चाहिँ मान्ने पुज्ने गुरुलाई भोजन गराएर त्यसपछि बन्धुबान्धव छोरा नाति नातिनीका साथ आफूले नबोलिकन पूर्वपट्टि फर्किएर भोजन गर्नुपर्दछ। कहिले त भन्दा द्वादशीको दिनमा। हे राजन, यस प्रकारका विधिले कति पनि अल्छी नगरिकन झिझो नमानिकन इन्दिरा एकादशीको व्रत गरियो र यी विधिहरू गरियो भने हे भूपति हे राजन, तिम्रा पितृहरू विष्णुलोकका लागि प्रस्थान गर्नेछन्। श्रीकृष्णले पनि यही आज्ञा गर्नुभएको छ युधिष्ठिरजीलाई भनेर यहाँ भन्नुहुन्छ। कसले त भन्दा नारदजीले यसरी भनिदिनु भयो। यहाँ भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे युधिष्ठिर, इन्द्रसेनलाई यति भनेर नारद मुनि अन्तर्धान हुनुभयो। ल हेर्नुहोस् है के भन्नुहुन्छ यहाँ नारदजीले बताउनु भयो, अन्तर्धान हुनुभयो अर्थात् सबैले हेर्दा हेर्दै त्यहीँ अल्पिनु भयो। त्यसपछि ती राजाले पनि मुनिले भने बमोजिम विधिपूर्वक त्यो व्रत गरे र त्यही विधि गरे। हे कुन्तीपुत्र युधिष्ठिर, अन्तपुरमा रहने परिजन र नोकर चाकर छोराछोरी समेत भएर त्यो व्रत गरिसकेपछि आकाशबाट फुलको वर्षा भयो। जय बोलौँ इन्दिरा एकादशी व्रतको जय। त्यस्ता प्रकारले ती राजाका पिता अब यी राजाले चाहिँ कर्म गरिदिए यी र यो कर्म गरेर त्यो चाहिँ पुण्य अब पितृका लागि गयो। अब ती पितृ अत्यन्त चाहिँ प्रसन्न हुनुभयो, यमलोकबाट उहाँले मुक्ति प्राप्त गर्नुभयो र गरुडमा चढेर यिनै राजाका चाहिँ इन्द्रसेन राजाका पिता स्वर्गलोक यानि कि गरुडमा चढेर वैकुण्ठ लोकतिर जानुभयो, यसरी बताइएको छ। स्वर्गलोक मात्रै होइन अरे, कहाँ जानुभयो? वैकुण्ठ लोकमा जानुभयो भनेर यहाँ भनिएको छ। तत्पिता गरुडारूढो जगाम विष्णु मन्दिरम। यता इन्द्रसेन राजा पनि, इन्द्रसेन राजर्षिले पनि शत्रुरहित भएर त्यस पछाडि राज्य भोग गरे। अगाडि अगाडि धेरै शत्रुहरू लाग्थे अरे नि यिनका, तर अब शत्रुहरू लाग्न छोडे। ल हेर्नु, हाम्रा पितृहरू दुखी भइरहेका छन्, पूर्वजहरू दुखी भइरहेका छन् भने हामीलाई शत्रु पनि ज्यादा लाग्छन् अरे, यसरी भन्न खोजिएको छ। यहाँ यसरी सङ्केत दिएको छ। हामीलाई त कथाले के दिने हो? सन्देश दिने हो, तर यसलाई बुझ्ने प्रयास गर्नुपर्छ। हामीले कथा त सुन्छौँ सज्जन, तर यहाँभित्र भन्न खोजिएको कुरा के हो, यसको सार तत्त्व के हो, त्यो हामीले बुझिरहेका छैनौँ। यसै कारणले गर्दा दुःख पाइरहेका छौँ। त्यसैले हामीलाई अशान्ति मिली पनि राखेको छ। अब हजुरहरूलाई शान्ति मिल्नेछ, किन यी विधिहरू थाहा पाउनु भएको छ र हजुरहरूलाई शत्रु लागिरहेको छ, विभिन्न समस्याहरू भइरहेका छन् भने पनि यही रहेछ कि पितृहरू जब तृप्त हुनुहुन्छ तब मात्र हामीलाई धन धान्य सुख शान्ति समृद्धि मिल्दै जान्छ। अब यहाँ भयो के त भन्दा राज्यम निवेश्य तनयं जगाम त्रिदिवं स्वयं। अन्तमा यिनै इन्द्रसेन राजाले शत्रुरहित राज्य गरेर अन्तिममा छोरालाई राज्य सुम्पेर आफू पनि उनले स्वर्गलाई प्राप्त गरे। हे युधिष्ठिर, यस्ता प्रकारले यहाँ भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे युधिष्ठिर, यस्ता प्रकारले इन्दिरा एकादशीको व्रतको महात्म्य मैले तपाईका सामुन्नेमा बेली विस्तार गरेँ। यस कथाको पाठ गर्ने र सुन्ने जन सारा पापबाट मुक्त हुन्छन् र अन्त्यमा मोक्ष गतिलाई प्राप्त गर्दछन्। र सबैले हरिहरि भन्नुपर्छ अरे। अन्तिममा कथा सुनेर के भन्नुपर्छ अरे? श्रीहरि अथवा हरिहरि भनेर भन्ने गर्नुपर्दछ। अनि त्यस पछाडि यो कथाको पनि पूर्ण फल मिल्दछ। भक्तवत्सल भगवानको जय। हरि कीर्तन गर्नु, श्री हरि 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 नाम जाप गर्नु, ओम नमो भगवते वासुदेवाय यी नामहरू जाप गर्नु त अवश्यमेव यो जपबाट कथा श्रवणबाट हजुरहरूलाई पनि राम्रो होस् भगवान श्रीकृष्णले बताउनु भएको, अनि नारदजीले पनि इन्द्रसेन राजालाई बताउनु भएको, सुतजीले पनि नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई बताउनु भयो। यसरी भगवान श्रीकृष्णले पनि त पाँच पाण्डवहरूको उद्धारार्थ यो कर्म गराउनु भएको थियो। जसरी नारदजीले इन्द्रसेन राजालाई यो कर्म गराउनु भयो, त्यसरी नै तपाईहरूको पनि उद्धार हुनेछ भनेर सुतजीले पनि भनिदिनु भयो। र हामीले पनि हजुरहरू समक्षमा यसरी सबैको मुक्तिका लागि, पितृहरूलाई उद्धार होस् भन्नका लागि कथा श्रवण गरायौँ। सबैलाई राम्रो होस् भन्ने यही भावका साथमा मलाई आज्ञा दिनुहोस्। सबैले भनौँ जय श्री हरि, हरि हरि।